गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनीति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलाप्रदेति विद्याप्रदेत गहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। श्यामं हिरण्यपरिधिं वनमाल्यबर्ह च्युतप्रभाल्यबर्हस्तव कोपलाब्ज कर्णोत्कपालमुभाब्जहासम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यारतिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै राजा परीक्षित बडो खुसी हुनुभयो। शुकदेव स्वामीलाई वन्दन गर्नुहुन्छ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। भगवान साक्षात ब्रह्माजीका पुत्र भगवान हजुर धर्म सम्राट हुनुहुन्छ, धर्मवीर हुनुहुन्छ, अवधूत हुनुहुन्छ। साक्षात भगवान शङ्करका मुखारविन्दबाट यो अमृत हजुरले प्राप्त गर्नुभएको हो। सितिमिति कसैबाट होइन। त्रिपुरारी आशुतोष भगवान साम्ब सदा शिवदेव प्रभुबाट यो अजम्बरी सञ्जीवनी अमृत हजुरले पान गरिबक्सेको हो। यसैले श्रोतागणहरू, सम्पूर्ण जनहरूले सारा कार्य गर्दै यत्रो मानव शरीर पाएर अलिकति समय निकालेर भगवानका माङ्गल्यमय कथा अमृत आस्वादन गर्नुपर्दछ। पन्छी भएर शुकदेव स्वामीले कथा सुन्नुभएको छ। पार्वती महारानी जब एकादश स्कन्धमा निदाउनुभयो, एकादश स्कन्धको समय हंसोपाख्यान श्रवण गर्दै गर्दा उहाँलाई निन्द्रा आयो, निदाउनुभयो। हुङ्कार भने गरिरहन्छ। पार्वती महारानीले बिउजिनुभयो, आज्ञा हुन्छ भगवान, म त निदाएकै थिएँ, कहाँ कहाँ पुग्दा निदाएकी थियौ भन्दा हंसोपाख्यान। अनि कसले हुङ्कार गरिरह्यो त? कसले सुन्नु यो कथा? पात्रले मात्रै श्रवण गर्नुपर्छ, कुपात्रले सुन्न पाउँदैन। कुपात्रमा पऱ्यो भने प्रभुका अमृतहरू पनि नराम्रो ठाउँ स्थानमा पर्दछ, नराम्रो हुन्छ। भगवानले यसरी कृपा गरिबक्सेको छ। त्यो अमृत आस्वादन गर्नका लागि पात्रको आवश्यक हुन्छ। यसैले मैले पात्र भनेको सर्वदा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट रहित भएको निर्मल हुनुपर्दछ। उसले कथा भगवान हरि कथा सुन्दछ। वरिपरि हेर्नुभएको शुकदेवलाई देख्नुभयो र सञ्जीवनी विद्या यो पन्छीले सुनेछ भनेर भगवान त्रिपुरारी प्रभु त्रिशूल लिएर मार्न हिँड्नुभएको दिव्यमय अमृत यहाँले श्रवण गर्नुभएको छ। साक्षात सञ्जीवनी विद्या, अजम्बरी विद्या महादेवका मुखारविन्दबाट श्रवण गरेको हुनाले शुकलाई कसैले पनि मार्न सकेन। त्रिलोक 14 भुवनमा घुम्दा पनि अह केही भएन। अन्तिममा प्रभु म कसरी मर्न सक्छु र, म त सञ्जीवनी भइसकेँ, विद्या मैले सञ्जीवनी विद्या मर्दा पनि बाँच्ने विद्या पनि सिकिसकेँ, मर्दै नमर्ने विद्या सिकिसकेँ, अजम्बरी हुने विद्या, अब मलाई कसले मार्न सक्छ र? म स्त्री न स्त्री न सन्डो न पुमान न जन्तु, म यी सबैबाट बाहिर हजुरसँगै सर्वदा सन्निधि हुने विद्या मैले हजुरका मुखारका बिन्दबाट श्रवण गरेको छु। उहाँ लुकेर डरले व्यासदेव पत्नी सत्यवतीका गर्भमा प्रवेश गर्नुभयो र उहाँले जन्म लिनुभएको थियो। पछि बिन्ती भाव गर्दा 100 वर्षमा बल्ल प्रकट हुनुभयो। यहाँले यो दिव्यमय प्रसङ्ग अगाडि श्रवण गरिबक्सेको छ। भगवान त्यस्ता साक्षात भगवानका मुखारबिन्दबाट हजुरले सुनेको अमृत आज हामीलाई श्रवण गराउँदै हुनुहुन्छ। व्यासदेवका पुत्र भनेर हजुरलाई मान्दछन्, तर को पुत्र, को कसको पुत्र हुन्छ, को कसको पुत्री हुन्छ, यी जगत त ठेकदार मात्रै त हुन् नि। यो ठेकापट्टा सबैलाई लाइनपूर्वक बुझाउँदै आफू विदा भएर जाने आवागमनको बाटो जबसम्म ब्रह्मानन्दमा जीव मिल्दैन तबसम्म त्यो बाटो यस्तै चलिरहँदछ। यसैले मोक्षका लागि परमात्माका मङ्गल्यमय अमृत आस्वादन हजुरले गराउनु भएको छ। म शरण पर्दछु भनेर शुकदेव स्वामीले प्रभुको ध्यान गरिरहनु भएको थियो। राजा परीक्षितले उहाँका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। उपस्थित हुनुभएका योगीन्द्र महामुनिजनहरूले नेत्रपटल बन्द गरेर शुकदेव स्वामीको साक्षात नारायण रूपमा नै व्यासदेवको दर्शन गर्नुभयो अथवा व्यासाचार्य महामुनि शुकदेवको दर्शन पाउनुभयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन बडो दिव्यमय खुसीको खबर छ। श्यामम हिरण्य परिधिम वनमाल्यवर्य धातु प्रबाल नटवेश मनुव्रतांसे विन्यस्त हस्तमितरेण धुनानमब्जम करणात् कपोल मुवाब्जहासम। अलिकति हाँसिरहनुभएका, वनका अन्यन्य पुष्पहरूद्वारा सुसज्जित हुनुभएका मुख कमल हेर्दाखेरि कुनै भारीहरूबाट रहित भएको आनन्द सुखमय भगवान परमात्माको छविको दर्शन भएको छ। भगवानको स्वरूपको राजन दर्शन यज्ञ पत्नीहरूले गरेका छन्। उनीहरूले बारम्बार प्रभुको दर्शनको वन्दन गर्दै अधरम मधुरम नयनम मधुरम हसितम मधुरम गमनम मधुरम मधुराधिपते अखिलम मधुरम मधुराधिपते अखिलम मधुरम। भगवान हजुरको तिलक मधुर छ, हजुरको देखाइ राम्रो मधुर छ, हामीलाई भावे, हामीलाई मन परेको छ। हजुरको साथमा दाऊ दयाल राज भएको अति मनोहर दर्शन भएको छ। वाक्सनमा हिरण्यमय साक्षात भगवान परमात्मा अनेक जनहरूका साथमा आनन्द प्रदान गर्दै जस्तो प्रकारद्वारा सबैका हृदयमा भगवान लुकेको सौगन्धमय ब्रह्म परमात्मा आत्मारूप ब्रह्म हुनुहुन्छ, हजुरै हुनुहुन्छ हाम्रा हृदयभित्र लुक्नुभएका दया सागर परमात्मालाई उनीहरूले आफूभित्र पनि देखे, बाहिर पनि देखे, राजन जताततै देखे। त्यो भगवानको दर्शन गरेर आनन्दले सुशोभित भए र भगवानलाई ल्याएको छाक भोगहरू प्रभुलाई निवेदन गरे। भगवान कृष्णले आज्ञा भो सबैलाई लाइनमा बङ्गतीमा राखेर भोजनको व्यवस्था गराउनु भएको छ। मैवं विभोरति भवां कथितुं नृशंसं सन्त्याज सर्वविषयं तव पादमूलं प्राप्ता वयं तुलसीदाम पदापश्रेष्ठं केसरे निवोढुमलिलङ्घ्य समस्तबन्धुन्। भगवान सबैलाई हामी छोडेर आएका छौँ, कसैलाई हामीले भगवान विधि निषेधको वाक्यलाई हामीले उल्लङ्घन गरेका छौँ। यहाँ निषेध केही छैन, सर्वस्वतन्त्र परमात्माको आमन्त्रण छ भन्ने हामीले विचार गर्यौँ। हजुरको जङ्गलमा पालिबक्सेको यो दिव्यमय समाचार सुन्ने बित्तिकै हाम्रा तन्द्रा तन्द्राबाट मन उत्साह भएको छ। हामीले सबै छोडेर मैवाम विभोरति भवान, यज्ञपत्नीहरूले भन्दछन्, राजन हामी सर्वदा गलित भएका छौँ, फलित भएका छौँ। सारा वृक्षहरूबाट फल फलेर जसरी मिठास पाउँछन् नि, हजुरको दर्शन गरेर हाम्रो जीवन पनि धन्य भएको छ। जसरी तुलसी महारानी सर्वदा हजुरका चरण कमलमा चढेर धन्य हुनुभएको छ, यो ब्रज र सबै परमात्मा हजुरले का पद कमल परेर धन्य हुनुभएको छ। यी लता गुल्महरू सबै हजुरको नजर परेबाट, हजुरको यीलाई स्पर्श गरेबाट यी परम पावन भएका छन्, धन्य भएका छन्। प्रभु आज हामीलाई पनि धन्य बनाइदिनु भयो। अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरी बक्सनका लागि हजुर गोचरण गर्न सखा मण्डलका साथमा यहाँ पालिबक्सेको छ। साथमा दाउ दयालका साथमा कृष्ण बलराम बनेर हजुर पाल्नु भएको छ। वास्तवमा त हजुर साक्षात् ब्रह्माजीलाई पनि सृष्टि गर्नेवाला हुनुहुन्छ। सारा देवका पनि देव महादेवका आराध्य देव भगवान, गोलोकाधिपति भगवान विष्णु हुनुहुन्छ। त्यस्ता परमात्मा हे सच्चिदानन्द आनन्द घन कृष्ण, हामी हजुरका शरणमा आएका छौँ। ओहो, कति धन्यशाली हजुरको कृपा पाएका यी वृक्षहरू होलान्, जसका दिव्यमय पुष्परागहरू लगाएर हजुर ती वृक्षहरूलाई पावन एवं धन्य गराइरहनु भएको छ। यी सारा पन्छीहरू जन्म पाएर पनि परम साफल्य छन्। वास्तवमा यी पन्छी होइनन् भगवान, जसलाई हजुरले अनुग्रह गरिबक्सेको छ, दर्शन जसले पाएका छन् ती बडा बडा महामुनि योगी तपस्वी महामुनिहरू हुन्। यहाँ कीट पतङ्ग मयूर बनेर हजुरको दर्शन गर्नका लागि आउनुभएको छ र सबै दर्शनीय भएको देख्दैछौँ। हामीलाई पनि आज त्यो अनुग्रह हजुरले प्रदान गरिबक्स्यो। वास्तवमा भगवान महिलाहरूका लागि अथवा आमाहरूका लागि धेरै काम हुन्छ। गृहस्थको सारा सुसार गर, त्यसलाई हेर, भोजन प्रसादीहरू बनाऊ, व्यवस्थाहरू घरको सुस्त दुरुस्त राख। यसमा आमाहरूको बहुत ठुलो भूमिका हुन्छ। हामी व्यस्त हुन्छौँ, हामी सबैको बन्धनमा, पतिहरूको बन्धनमा, सन्तानको बन्धनमा, वरपर छिमेकी इष्टमित्रादिहरूको बन्धनमा हामी हुन्छौँ। कहिल्यै पनि हामीलाई समय मिल्दैन। तर आज हजुरलाई हामीले प्राप्त गरेका छौँ साक्षात् हाम्रा स्वामी, हाम्रा आफ्ना हृदयभित्रको ब्रह्मानन्द परमात्मालाई हामीले कृष्ण बलराम स्वरूपमा बाहिर दर्शन गरिरहेका छौँ। सगुण सविशेष रूपमा परमात्मा हामी दर्शन गरिरहेका छौँ। निर्गुण निर्विशेष वस्तुबाट परित्यज्य भएर आनन्द ब्रह्ममय परमात्माको यो दिव्यमय स्वरूपमा मिलन भइरहेको छ। दिव्यमय छटाको आनन्द भगवान यस बेला हामी प्राप्त गरिरहेका छौँ। र हामी गोपीहरू मात्र होइन भगवान, जो बन्धनमा राख्न चाहन्थे ती गोपी त पहिले नै आएर हाम्रो सङ्गमा मिलिरहनु भएको छ। यसैले अनुग्रहाय भूतानम, हजुरको अनुग्रह जब कुन जो चिजलाई हुन्छ, जुन वृक्षलाई हुन्छ, जुन पत्थरलाई हुन्छ, जुन प्राणीलाई हुन्छ, कीट पतङ्गलाई हुन्छ, ऊ तुरुन्तै धन्य भइहाल्छ। धन्य अहो अमी हाल्यो गोविन्दाङ्ग्रजिरेड हवह। हजुरले जुन ठाउँमा जसलाई कृपा गरिबक्स्यो त्यो सम्पूर्ण हजुरमय नै चिदानन्दमय भइहाल्दछ। किनभने अनुग्रह हजुरको हुन्छ, हामीलाई अनुग्रह गरिबक्सेको छ भगवानले। ती सबै श्रवण गरिबक्स्यो। एकी पत्नीहरूले भन्दछन्, राजन हामी अब कहीँ पनि जानेवाला छैनौँ, हामी घरमा पनि जाँदैनौँ, हामी अरू स्थानहरूमा पनि जान्नौँ, हामी सबै छोडेर हजुरको शरणागति स्वीकार गरिरहेका छौँ, हजुरका समीपमा आइसकेका छौँ। अब त हामी बारम्बार एकै मन सारा प्रकारको बुद्धि विवेक विचारपूर्वक परमात्मन बाहिरी वृत्तिलाई रहित भएर, अहङ्कारबाट रहित भएर जो महामुनिजनहरूले सर्वदा तपस्या गर्दछन्, सनत सनन्दन सनत कुमारहरूले त्यो परमात्माको वन्दन गर्दछन्, नारद महामुनि वीणानाद गर्दै भगवानको रूप यसको गान गर्नुहुन्छ। हामीले आज त्यही परमात्मालाई दर्शन गरेका छौँ, त्यही परमात्मालाई आज हामीले प्राप्त गरेका छौँ, जसले जन्म जन्मान्तरसम्म परमात्मा अखिलेश्वर आनन्द धाम प्रभुको दर्शन गर्नका लागि आफ्नो जीवन गुमाउनु भएको छ अथवा आफ्नो जीवन न्यौछावर अर्पण गर्नुभएको छ। आज हामी धन्य छौँ। हामी आज नारी भएर पनि परमात्मन सब भवबन्धनलाई छोडेर, विधि निषेधलाई छोडेर हामी स्वतन्त्र भएर हजुरका समीपमा आएका छौँ। अब हजुरले हामीलाई यदि घर जाऊ भनेर पठाउनुहुन्छ भने हामी किन घर जाने? जीवको घर कहाँ हो, प्राणीहरूको घर कहाँ हो भन्दा अन्तिम घर भनेको हजुरको शरणागति हो। अन्तिम घर भनेकै ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्द आनन्दमय हजुरको शरणागति हो। परमात्मन हजुरलाई प्राप्त गर्नु हो र प्रभुको सान्निध्य प्राप्त गर्नु नै आफ्नो निजी घर हो। यसले आश्रय तत्त्व भनेको को हो त भन्दा आश्रय तत्त्व भनेकै भगवान हो। हामी त्यही परमात्मा जन्म जन्मसम्म आश्रयबाट आफ्नो जानुपर्ने गन्तव्य स्थानमा नपुगिकन भौतारिरहेको हाम्रो शरीर आज धन्य भएको छ। हामी अब कहीँ पनि जानेवाला छैनौँ प्रभु। नेत्र पटलभरि, नेत्रका कटौरीभरि जल राखेर उनीहरूले भन्दछन्, भगवान हामी यी नेत्र पटलबाट निक्लेका जलहरूले हजुरलाई अभिषेक गराउँछौँ, बारम्बार कृष्ण बलराम प्रभुको वन्दन गर्दछौँ र हामीलाई अभय प्रदाता परमात्मन, अब हामी घर जाने पनि छैनौँ, केही हामी गर्ने वाला पनि छैन। उनीहरूले अनेक यस्ता शब्दहरू वाचन गरे। भगवानले आज्ञा हुन्छ, मैले कृपा गरेको छु देवीहरू, जाओ, त्यो घर पनि स्वर्ग जस्तै छ, पावन हुन्छ। तिमीहरू अब जानाले मेरो कृपा भइसकेको हुन्छ, मेरो आशीर्वचन परेपछि तिम्रा पतिहरूले पनि केही भन्दैनन्, छिमेकीहरूले पनि केही भन्दैनन्, त सन्तानहरू सबै यथावत खुसी नै रहेका हुन्छन्। तिमीहरू आफ्नो काम गर अनि मेरो भजन गर, सर्वदा ममा नै तिमीहरू मिल्नेछौ। ममा मिल्छौ पछि सारा, म तिम्रै कृष्ण प्यारा हुँ। भगवानले एक ठाउँमा उद्धवलाई भनिबक्सी छ नि, उद्धवलाई भगवान जब ब्रजमण्डलमा जानुभयो र उहाँले भगवान साक्षात परब्रह्म परमात्मालाई उहाँले वेदान्तद्वारा पाउन सकिन्छ भन्नुहुन्छ, तर ब्रजबामाहरू मान्दैनन्। भगवानले मधुपुरीमा एक्लै आँखाभरि आँसु पारेर गान गरिरहनु भएको छ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नन्दलाला हुँ, जपी बस्छु मथुरामा, म तिम्रै नामको माला, कुसुम फुल गुन्जको माला लगाई साथमा हिँड्ने, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नन्दलाला हुँ, ममा मिल्छौ पछि सारा, म तिम्रै नन्दलाला हुँ। भगवान कृष्ण आफै यसरी गान गर्नुहुन्छ सर्वदा। ती गोपिनीहरूको स्तुति गाउनुहुन्छ, आफ्नो भक्तहरूको गान गर्नुहुन्छ। हामी भगवान आज हजुरका किङ्करी बनेका छौँ, शरणमा आएका छौँ, बारम्बार प्रभु हजुरको वन्दन गरिरहेका छौँ। यसैले हामीलाई आनन्दत्व प्रदान गरेर हजुरकै गतिमा राखिबक्सियोस्। भगवानले पठाउँदै हुनुहुन्छ नि, तर उहाँहरू प्रभु हामी असली घरमा आएका छौँ, हामी अब फर्किनेवाला छैनौँ, हाम्रा सबै स्वजन भनेका हजुरै भई बक्सिन्छ भनेर यज्ञ पत्नीहरूले भगवानका चरण कमलमा वन्दन गर्नुभयो। प्रणाम गर्दै आँखाभरि आँसु पारेर प्रभुको छविको ध्यान गर्दै लड्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्र देव भगवान की जय, दाऊ दयाल की जय, जय जय श्री राधे श्याम।